हेर्ने यता नि कहाँ डल्लो परेर पुलिस हेर्ने। यसरी छेउ बस्न, तिमीहरू छेउ एकै ठाउँ नबस।
होइन, वितृष्णा त अब के भन्नु, वितृष्णा त अब अलिक बुझ्दाखेरि तपाईँको राजनीतिक हिसाबले चाहिँ नलागेको मान्छेहरू त कोही पनि हुँदैन। खासमा आइडल बसेर पनि हुँदैन हुन त, किनभने पोलिटिकल्ली तलै ग्रास रुट लेभलदेखि पोलिटिकली एक्टिभ युवाहरू, शिक्षित वर्गहरू हुनैपर्छ। यहाँ त किनभने धेरैवटा चाहिँ पार्टी।
के भन्छ?
हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
खबरमा स्वागत छ।
हजुर स्वागत छ, नमस्ते।
तपाईँ किन बालेन शाहको समर्थक हुनुहुन्छ?
अब एउटा देशको युवाले होइन यो उसमा उठिसकेपछि अब बुढापाकाहरूले त केही गर्न सकेनन्, युवाले केही गर्छन् कि भन्ने कुरामा अलिकति आशा लागेको छ। हजुर, त्यसकै लागि सपोर्टमा आइरहेको हो।
अहिले प्रारम्भिक मतदानमा चाहिँ मतगणना भइरहेको छ।
हजुर।
बालेन शाहले जित्नेमा कतिको उत्साहित हुनुहुन्छ?
मलाई पूर्ण रूपमा एकदम 100% म विश्वस्त छु कि बालेन शाहले जित्नुहुन्छ एकदम। हामी पनि एक युवा भएको नाताले गर्दाखेरि बालेन शाहलाई सपोर्ट गर्न हामी यहाँ आएका हौँ। त्यही हो, धन्यवाद।
विभिन्न दलहरूलाई सपोर्ट नगरिकन तपाईँले चाहिँ बालेन शाहलाई किन सपोर्ट गर्नुभयो?
अब नयाँ युवाहरूले नयाँ चान्स पाउनु पर्यो। अब यो बुढापाकाहरूले केही परिवर्तन देखिएन, केही परिवर्तन गर्नु भएन। अब चाहिँ युवाहरूले केही परिवर्तन गर्छन् कि देश विकासको लागि केही पहलहरू पनि गर्छन्, माथि अब भनौँ ठुल्ठुलोमा पनि केही प्रेसर पर्छ कि भन्ने हो।
परिवर्तन हुनेमा आशावादी हुनुहुन्छ?
ढुक्क हो। अब के शिक्षितले केही परिवर्तन गरिहाल्छ नि। अब अरूभन्दा शिक्षितले बुझेको हुन्छ कि जानी बुझेको होला, उहाँ त एउटा इन्जिनियर जस्तो मान्छे, मलाई लाग्छ 100% उहाँले केही राम्रो कामहरू गर्नुहुन्छ। धन्यवाद।
तपाईँ बालेन शाहले जित्नेमा कतिको आशावादी हुनुहुन्छ?
म एउटा युवा भएको नाताले बालेन शाहले जित्नु पनि पर्छ र जित्नु पनि हुन्छ। र देशमा अहिले जति खालको परिवर्तन भए, विकास र समृद्धिका नाराहरू मात्रै लगाइए, अब चाहिँ जुन तीव्र विकासको अपेक्षा गरेका जनताहरू थिए तीमा हिजोदेखि आजसम्म निराशा बाहेक केही पनि आएन। अब भनेको राजनैतिक रूपमा बालेन शाहले जित्नु नै हुन्छ, किनकि अबको जुन वर्तमान राजनैतिक परिप्रेक्ष्य छ, जब बालेन शाहको जित हुन्छ अब नेपालमा नयाँ राजनैतिक कोर्सको सुरुवात हुन्छ। यो राजनैतिक कोर्सले अब युवाहरूलाई त राजनीतिमा आउन बाध्य नै पार्छ मेरो विचारमा, र आउनु पनि पर्छ। र अहिलेका जुन राजनैतिक दलहरूले जुन जनताहरूलाई बाँडेका आशाहरू आजसम्म पुरा भएनन्, अब हुने कुनै पनि सम्भावना पनि छैन तिनीहरूबाट। र महानगर, काठमाडौँ महानगरमा मात्रै बालेन शाहको जित हुनु हुँदैन र यो यदि बालेन शाहको जित भयो भने र हुन्छ पनि, र त्यो भनेको समग्र देशकै जित मान्नुपर्छ हामीले। र त्यस कारणले गर्दा बालेन शाहको जित निश्चित छ र हुनुपर्छ। हरेक युवाहरूले अब राजनीतिमा आउनु पनि पर्छ र किनकि देशलाई एजेन्डाविहीन बनाएर देशमा विकास र समृद्धिका नारा मात्र लिएर देशलाई विकास नगर्नु। आज नेपाली यो भनेको कुनै जबरजस्त उठेको जमात हो, युवाको पक्षमा आएको जमात हो। म पनि एउटा इन्जिनियर पढिरहेको स्टुडेन्ट भएको नाताले बालेन शाहलाई समर्थन गर्छु, जित्नुपर्छ र जित्नु पनि हुन्छ।
कि देशमा धेरैजना भ्रष्टाचारीहरू भयो, त्यही भएको कारणले गर्दाखेरि अब युवाको पालो, अब युवाले चलाउँछ देश होइन। एकदम 100% जित्छ बालेन शाहले, एकदम एकदम।
देशमा होइन युवाहरूलाई चाहिँ खाडी बाहिर देशहरू पठाएर बुढापाकाको देश बनाउन आँटिसके देशलाई होइन। सबैजना आफ्नो नातेदारलाई मात्रै उठाउने, नातेहरूलाई मात्रै, युवाहरूलाई केही छैन। अब युवा बालेन शाहले जित्नुको अर्थ भनेको युवा पनि राजनीतिमा आउनुपर्छ, अब केही गर्नुपर्छ युवाहरूले भनेर ती सबै मान्छेहरूलाई फर्काउने एउटा बाटो पनि हुनसक्छ है बालेन शाहले जित्नु भनेको। त्यही भएर
अब अहिले चाहिँ प्रारम्भिक मतगणना भइरहेको छ, बालेन शाहले जित्नुहुन्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर, म एकदम आशावादी छु, बालेन शाहले 100% जित्नुहुन्छ।
हामी
धाँधली भएन भने है, धाँधली भएन भने यहाँ ढिला भइरहेको।
लागि आइरहेको बालेन शाहले 100% जित्नुहुन्छ भनेर हामी एकदम 100% सपोर्ट, जित्नै पर्छ।
जित्नै पर्छ, बुढापाकालाई साइड लगाउनै पर्छ, बुढापाकालाई साइड लगाउनै पर्छ, युवाहरूले देश चलाउनु पर्छ होइन।
बुढापाका
अब बुढापाकाको काम छैन हाम्रो देशमा। सेरे प्रचण्ड जस्तै केपी ओलीलाई अब वृद्ध भत्ता खुवाएर घरमा थन्काउने बेला आइसक्यो। अब पालो युवाको, युवाहरू सब।
अब पनि बुढापाकाहरूलाई यो देश दियो भने भोलिको अवस्था भनेको श्रीलङ्काको जस्तो देश हुन बेर छैन, बुझ्नु भएन कि? भोलिको दिन भनेको श्रीलङ्काको जस्तो देश अवस्था हुन्छ। यो भएर चाहिँ अब युवाहरूले बागडोर भनेको युवाहरूको हातमा हुनुपर्छ। काठमाडौँमा युवाले बालेन शाहले जित्नु भनेको एउटा सिस्टम बदल्नु हो होइन, एउटा सिस्टममा देश जानु भन्ने हो, सुरुवात हुनु हो। धन्यवाद।
यो चुनाव यसो हेर्दाखेरि अब कस्तो देखियो भने यो पार्टीहरूप्रतिको जनताको वितृष्णा हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। किनभने अब सिङ्गल एक व्यक्तिको यस्तो माहौल, यस्तो चाहिँ नि भोट चाहिँ नि गन्दाखेरि चाहिँ नि यो आउनु मत एक नम्बरमा लिड गरेर आउनु भनेको यो पार्टीहरूप्रतिको जनताको चाहिँ नि वितृष्णा हो। यो पार्टीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूले यो जनताको भलाइ गर्न सक्दैनन् भन्ने कुराको चाहिँ आक्रोश पोख्या हुन्। यो जनताले युवालाई नै खोजेको हो। सक्षम युवाको चाहिँ नेतृत्व हाम्रोमा आवश्यक छ भन्ने कुरा चाहिँ यो अहिलेको परिणामले देखाउँछ।
युवाहरू चाहिँ अब परिवर्तन चाहन्छन्, अब पुरानो कुराहरूमा बस्न चाहँदैनन्, अडिन चाहँदैनन्, अब पुरानो कुराहरूलाई फालेर नयाँ कुराहरू हेर्न चाहन्छन्, नयाँ कुराहरू ल्याउन चाहन्छन्, त्यही नै हो।